Victory for Nepal. What a fantastic performance.
Sports World.
Hello and a very good evening. Namaskar. Radio Kantipur Radio Rashtrako सुन्दै हुनुहुन्छ and welcome to the show Sports World, जुन आउने गर्दछ हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म। यो आधा घण्टाको कार्यक्रममा तपाईँले हप्ताभरिका राष्ट्रिय यसै गरी अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त कार्यक्रम स्पोर्ट्स वर्ल्ड सुरु गरौँ नेसनल स्पोर्ट्स अपडेटबाट। एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को तेस्रो संस्करणको उपाधि ललितपुर प्याट्रियट्सले उचालेको छ। फाइनल खेलमा भैरवा ग्ल्याडिएटर्सलाई 14 रनले पराजित गर्दै ललितपुरले उपाधिसहित 25 लाख रुपैयाँ हात पार्यो। उपविजेता बनेको भैरवाले 10 लाख रुपैयाँ पाएको छ। तेस्रो संस्करणको प्लेयर अफ the series भैरवाका रविन्दर सिंह भए। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा ललितपुरले दिएको 156 रनको लक्ष्य पछ्याएको भैरवाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 141 रन मात्र जोड्न सक्यो। प्रदीप ऐरीले 34, रविन्दर सिंहले 29 रन जोडे। ललितपुरका ललित नाथले 3 तथा पवन सरफ र योगेन्द्र सिंह कार्कीले 2-2 विकेट लिए। यसअघि भैरवाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको ललितपुर 19.1 ओभरमा 155 रनमा अल आउट भयो। जय किशन कोल्सावालाले सर्वाधिक 57 रन जोडेको इनिङमा सन्दीप झोराले 24 र गौरव तोमोरले 23 रन जोडे। भैरवाका कृष्ण कार्कीले 3 तथा मोहम्मद नाविद र रायन टेन डेस्कटले 2-2 विकेट लिए। शहीद स्मारक ए डिभिजन लिगमा आइतबार 10औं चरणको खेलमा नेपाल पुलिस क्लबलाई पराजित गर्दै आफ्नो अपराजित यात्रा कायम राखेसँगै शीर्षस्थानको मनाङ मर्स्याङदी क्लबले लिगको उपाधि जित्ने लगभग निश्चित भइसकेको छ। पुलिसलाई 1-0ले पराजित गर्दै क्लबले लिग जित्ने निश्चित भइसकेपछि अब उसको नजर भने चाहिँ कीर्तिमानी जितमा रहेको छ। मनाङका प्रशिक्षक सुमन श्रेष्ठ पनि अब आफूहरूको लक्ष्य कुनै पनि हार र बराबरी नखेलिकन बाँकी 3 खेलहरू जित्दै अपराजित उपाधि उचाल्ने लक्ष्य रहेको बताउँछन्। यसअघि आफ्ना खेलाडीलाई उपाधि रक्षा गर्ने चिन्ता रहेको तर शनिबारको नतिजासँगै आफूहरूले अब लगभग उपाधि सुरक्षित गरिसकेकोले अब जस्ट रेकर्ड किपिङ भिक्ट्रीमाथि चाहिँ आफूहरूको ध्यान केन्द्रित रहेको उनले बताए। 10 खेलबाट मनाङको अब 30 अङ्क भएको छ भने गोल अन्तर 14 रहेको छ। यस्तै दोस्रो स्थानमा रहेको सङ्कटाले त्यति नै खेलमा 8मा जित, 1मा बराबरी र 1मा खेल हार बेहोर्दै 25 अङ्क जोडेको छ। 11औं चरणमा पहिलो स्थानको मनाङ र दोस्रो स्थानको सङ्कटा बीच हुने खेल मनाङले बराबरीमा रोके मात्रै ऊ औपचारिक रूपमा लिगको विजेता हुनेछ। प्रतिस्पर्धात्मक बनेको पहिलो हाफमा दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए, तर खेलको 52 मिनटमा मनाङका लागि विदेशी खेलाडी एडेल्जा सोमिडीले गोलकिपर अघि बढेको अवस्थामा चाहिँ सहज निर्णायक गोल गरे। खेलको म्यान अफ the match मनाङका कप्तान विराज महर्जन घोषित भए। उनले 10,000 रुपैयाँ पुरस्कार स्वरूप प्राप्त गरे। हारपछि पुलिस 15 अङ्कसहित लिगको छैटौं स्थानमा रहेको छ। यसैगरी बिहान भएको खेलमा एपीएफले आर्मीलाई 2-1 गोलले पराजित गर्दै विजय भएको हो। एपीएफको जितमा आशिष लामाले 2 गोल गरेका थिए। पहिलो हाफसम्म गोलरहित बराबरीमा टुङ्गिएको खेलमा दोस्रो हाफको 56 मिनटमा एपीएफका आशिषले पहिलो गोल गरे। यस्तै खेलको 85औं मिनटमा उनले श्याम कुमार नेपालीको पासलाई सदुपयोग गर्दै व्यक्तिगत दोस्रो तथा विजय गोल गरे। आर्मीका नवीक श्रेष्ठले खेलको 86औं मिनटमा एक गोल फर्काए पनि दोस्रो गोल फर्काउन नसक्दा आर्मी पराजित बने। यो आर्मीले लिगमा दोस्रो हार बेहोरेको हो। जितसँगै एपीएफ 10 खेलबाट 16 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा उक्लिएको छ भने आर्मी 18 अङ्कसहित चौथो स्थानमा यथावत छ। डिफेन्डिङ च्याम्पियन त्रिभुवन आर्मी क्लबले चौथो आरबीबी एनभीए राष्ट्रिय पुरुष क्लब लिग भलिबलको उपाधि जितेको छ। पोखरा रङ्गशालामा शनिबार आर्मीले फाइनलमा एपीएफलाई 3-2 को सेटमा पराजित गर्दै उपाधि रक्षा गरेको हो। पहिलो संस्करण विजेता एपीएफलाई हराउन आर्मीले 5 सेट खेल्नु पर्यो। लिग चरणमा एपीएफसँग हार बेहोरेको आर्मीले निकै दबाव झेल्नु पर्यो। आर्मीले क्विक र ओपन स्पाइकलाई प्राथमिकतामा राखेर खेलेको आर्मीले एपीएफको कडा ब्लकको सामना गर्नु पर्यो। एपीएफका विजय थापा, टेकराज अवस्थी, राजकुमार निरौलाको ब्लक सहनु पर्दा आर्मीले अङ्क जोड्न सकेन। 18-25, 25-19, 25-18, 18-25, 17-15ले सेट जित्दै अन्तत आर्मीले उपाधिमा कब्जा जमायो। आर्मीका स्पाइकर मानबहादुर श्रेष्ठ, धनबहादुर भट्ट, नरेन्द्र गिरी, भैरव बमले उत्कृष्ट प्रदर्शन गरे। नेपाली क्रिकेट टिमका कप्तान पारस खड्का अन्तर्राष्ट्रिय T20 वरीयतामा तल झर्दा बसन्त रेग्मी र सोमपाल कामीले भने सुधार गरेका छन्। पारस T20 ब्याटिङको वरीयतामा 57औं स्थानमा र अलराउन्डर वरीयताको 42औं स्थानमा छन्। पारस यसअघि ब्याटिङ वरीयताको 95औं स्थानमा थिए भने अलराउन्डरको 41औं स्थानमा थिए। यस्तै सोमपाल कामी बलिङ वरीयताको 92औं स्थानमा र अलराउन्डर वरीयताको 64औं स्थानमा छन्। यसअघि सोमपाल बलिङ वरीयताको 93औं स्थानमा र अलराउन्डरको 64औं स्थानमा नै थिए। बसन्त बलिङ वरीयतामा 74 स्थानमा छन् भने पहिले उनी 75औं स्थानमा रहेका थिए र उनले एक स्थान सुधार गरेका हुन्। वरीयतामा ब्याटिङको शीर्ष स्थानमा पाकिस्तानका बाबर आजम छन्, दोस्रोमा न्युजिल्यान्डका कोलिन मुनरो, तेस्रोमा अस्ट्रेलियाका आरोन फिन्च, चौथोमा वेस्ट इन्डिजका इभिन लुइस र पाकिस्तानका फखर जमान पाँचौं स्थानमा रहेका छन्। बलिङमा अफगानिस्तानका रसिद खान शीर्ष स्थानमा छन्। यसै दोस्रोमा पाकिस्तानका सादब खान, तेस्रोमा भारतका कुलदीप यादव, चौथोमा इङ्ल्यान्डका अदिल रसिद र पाँचौंमा अस्ट्रेलियाका आदम जम्पा रहेका छन्। नेपाल आर्मी दोस्रो वीर गणेशमान सिंह स्मृति राष्ट्रिय खुला किक बक्सिङ प्रतियोगितामा शनिबार टिम च्याम्पियन बनेको छ। आर्मीले 5 स्वर्ण, 4 रजत र 2 काँस्य जित्यो। ललितपुर जिल्ला किक बक्सिङ संघद्वारा आयोजित प्रतियोगितामा 3 स्वर्ण, 1 रजत र 3 काँस्य साथ एपीएफ दोस्रो भयो। तेस्रो स्थानको सो क्योकुसिनले 1 स्वर्ण, 2 रजत र 1 काँस्य हात पार्यो। 10 स्पर्धा समावेश प्रतियोगितामा बाँकी 1 स्वर्ण शङ्खमूलले जित्यो। शीर्ष 3 स्थान हात पार्नेले क्रमशः 50,000, 25,000 र 12,500 नगद पुरस्कार स्वरूप हात पारे। ललितपुरको चापागाउँमा भएको प्रतियोगिताको पुरुषमा एपीएफका सञ्जय राई तथा महिलामा आर्मीकी लुमन्ती श्रेष्ठ उत्कृष्ट खेलाडी घोषित भए। नेपालको राष्ट्रिय पुरुष हकी टोलीले पहिलो अन्तर्राष्ट्रिय सहभागितामै पदक जित्न सफल भएको छ। शनिबार पाकिस्तानको लाहोरमा भएको हकी श्रृङ्खलामा नेपालले पहिलो सहभागितामै तेस्रो स्थान हात पार्दै काँस्य पदक जित्न सफल भएको प्रशिक्षक रञ्जन थापाले जानकारी दिए। अन्तर्राष्ट्रिय हकी महासंघको आधिकारिक प्रतियोगितामा नेपालको राष्ट्रिय पुरुष टोलीले पदक जित्न सफल भएपछि नेपालले अब हकीको विश्व वरीयता समेत प्राप्त गर्नेछ। श्रृङ्खलामा नेपाल सहित काजाकिस्तान, उज्बेकिस्तान, अफगानिस्तान समावेश थिए। राउन्ड रोबिन लीगका आधारमा खेलाइएको प्रतियोगितामा नेपालले शनिबार अफगानिस्तानलाई पराजित गर्दै काँस्य जित्न सफल भएको हो। लीग चरणको अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई 4-0ले हराएको थियो। नेपालका तर्फबाट सागर आचार्यले 2 गोल गरेका थिए। यस्तै रोमन राणा र राजेन्द्र कार्कीले 1 गोल गरेका थिए। Sagar man of the match समेत घोषित भए। समूह चरणको पहिलो खेलमा काजाकिस्तानसँग 6-1ले पराजित नेपाल दोस्रो खेलमा उज्बेकिस्तानसँग समान गोल स्कोरले पराजित भएको थियो। नेपालको मानसिंह डोजोले 16औं इन्डो नेपाल कराते तथा किक बक्सिङ प्रतियोगिताको उपाधि शनिबार जितेको छ। नवशान्ति डोजोद्वारा आयोजित प्रतियोगितामा मानसिंहले 12 स्वर्ण, 6 रजत र 11 काँस्य प्राप्त गर्यो। 5 स्वर्ण, 5 रजत र 1 काँस्य साथ इचङ्गु नारायण डोजो दोस्रो तथा 2 स्वर्ण, 2 रजत र 5 काँस्य साथ मनोकामना डोजो तेस्रो भए। दोस्रो र तेस्रो भएका दुवै डोजो नेपालका हुन्। पुरुषमा ब्राइटका आयुष तामाङ तथा महिलामा सिफलकी युविन महर्जन उत्कृष्ट खेलाडी घोषित भए। फुटबलको उर्वरभूमि मानिने कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 जोनापुरमा भएको मदरल्यान्ड युथ कप 2075 को उपाधि सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले जितेको छ। शनिबार सम्पन्न फाइनलमा घरेलु टोली मदरल्यान्डलाई 3-1ले स्तब्ध पार्दै सुदूरपश्चिम 11ले उपाधिसहित नगद 2 लाख प्राप्त गरेको हो। दोस्रो न्यू डायमन्ड कप खुल्ला राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुसमा हुने भएको छ। आयोजक न्यू डायमन्ड स्पोर्ट्स क्लबले बिहिबार पत्रकार सम्मेलन गरी प्रतियोगिता पुस 25 देखि 28 गतेसम्म सञ्चालन हुने जानकारी दिएको हो। पहिलो संस्करणको मितिभन्दा यो पटक करिब एक महिना अघि प्रतियोगिता आयोजना गर्न लागि हो। प्रतियोगितामा 6 देखि 8 टिमले सहभागिता जनाउनेछन्, तर अहिले नै सबै टिमको टुङ्गो भने लागिसकेको छैन। गत वर्षको पहिलो संस्करणमा न्यू डायमन्ड, आर्मी, एपीएफ र पोखराको टप्सले भाग लिएका थिए। यो पटक भने टिम पहिलेको भन्दा बढी टिमले सहभागिता जनाउने बताइएको छ। पत्रकार सम्मेलनमा प्रतियोगिताका संयोजक कुमार राईले यो पटक प्रतियोगिताको पुरस्कार राशिमा पनि वृद्धि भएको जनाएका छन्। बाराको सिमरास्थित रंगशालामा माघ पहिलो सातादेखि हुने रुसलान 10औं सिमरा गोल्ड कप फुटबल 2075 को तयारी सुरु भएको छ। प्रतियोगितामा ए डिभिजनका 6 क्लब, आयोजक सहित मोफसलका 3 क्लब र 1 विदेशी क्लब गरी 10 क्लबको सहभागिता रहने क्लब अध्यक्ष कासिम मियाले जानकारी गराए। सर्वाधिक धनराशिको खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको तेस्रो संस्करण पुसको अन्तिम सातामा हुने भएको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीको आयोजनामा सञ्चालनमा हुने प्रतियोगिता पुस 24बाट माघ 5 गतेसम्म चल्नेछ। धनगढीमा बिहिबार पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगितामा नेपालको ए डिभिजन क्लब, विदेशी टिम तथा मोफसलका क्लबले सहभागिता जनाउने भएका छन्। सबै खेल धनगढी रंगशालामा हुनेछ। राष्ट्रिय क्रिकेट टोलीका मुख्य खेलाडी सागर पुन घाइते भएका छन्। काठमाडौँमा सम्पन्न एभरेस्ट प्रिमियर लिग EPL प्रतियोगिता खेल्ने क्रममा घाइते भएका पुनको शनिबार शल्यक्रिया गरिएको छ। दायाँ खुट्टाको शल्यक्रिया गरिएका पुन अब 6 देखि 7 महिना मैदान बाहिर नै रहने राष्ट्रिय टोलीका कप्तान पारस खड्काले जानकारी दिए। सागरको अनुपस्थितिमा राष्ट्रिय टोलीलाई निकै क्षति पुग्ने खड्काको भनाइ छ।
Welcome back. Sports वर्ल्डको दोस्रो हाफमा म अलिसा फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म। दोस्रो हाफमा तपाईँ माझ हामी राख्छौँ इन्टरनेसनल स्पोर्ट्स अपडेट। वेल, गएको हप्ता यो न्युज एकदमै हाइलाइटमा रहेको थियो। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडले प्रशिक्षक जोजे मोरिनोलाई बर्खास्त गरेको कुरा। वेल, जारी लिगमा निकै खराब प्रदर्शन गरेको म्यान्चेस्टर युनाइटेडका प्रशिक्षक मोरिनोलाई क्लबले 2.5 वर्षपछि बर्खास्त गरेको छ। क्लबले विज्ञप्ति निकाल्दै मोरिनो क्लबको प्रशिक्षकमा नरहेको जनाएको हो। म्यान्चेस्टर युनाइटेडका लागि प्रिमियर लिगको इतिहासमा पछिल्लो 28 वर्षमा सबैभन्दा खराब नतिजा दिलाएका मोरिनोलाई बर्खास्त गरेको खबर क्लबले 65 शब्दमा व्यक्त गरेको थियो। 55 वर्षका प्रशिक्षक मोरिनो युरोपियन क्लबका सफल प्रशिक्षक मानिने भए पनि पछिल्लो पटक उनको सफलता क्रमबद्ध रूपमा खस्कँदै गएको थियो। सन्काहा प्रविधिका मानिएका मोरिनोले म्यान्चेस्टर युनाइटेडमा आएर लिग कप, युरोपा लिगको उपाधि दिलाएका थिए, तर प्रिमियर लिगमा निकै खराब प्रदर्शन गरेको उसले आइतबार लिभरपुल विरुद्ध 3-1 को हार बेहोरेको थियो र हारका कारण लिगमा टिम 19 अङ्कका साथ छैटौं स्थानमा रहन पुग्यो। क्लब च्याम्पियन्स लिगको नकआउट चरणमा पुगेका कारण मोरिनोले 22.5 मिलियन पाउन्ड रकम पाउने भएको छ। क्लबले ट्रान्सफर विन्डोमा खेलाडी अनुबन्धनका लागि टिमसँग राम्रोसँग सल्लाह नगरेको पनि आरोप उनीमाथि लागेको छ। Well, Mourinho got sacked. त्यसपछि इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडले मोरिनोको स्थानमा नर्वेजियन प्रशिक्षक ओले गुनर सोल्सायरलाई नियुक्त गरेको छ। यो सिजनका अन्तिमसम्म गुनरलाई प्रशिक्षकको जिम्मेवारी दिएको हो। म्यान्चेस्टर युनाइटेडका पूर्व खेलाडी समेत रहेका गुनर ओल्ड ट्राफोर्डमा आउने भनेर चौतर्फी हल्ला भइसकेको थियो, तर क्लबले भने आधिकारिक रूपमा बताएको थिएन। क्लबले गुनरलाई प्रशिक्षकको जिम्मेवारी दिएको मंगलबार साँझ मात्रै जानकारी गराएको थियो। गुनरले 1956देखि 2007सम्म म्यान्चेस्टर युनाइटेडबाट खेलेका थिए। उनले तत्काल नै क्लबलाई सम्हाल्ने भएका छन्। उनले क्लबका पूर्व खेलाडी माइकल क्यारिक र किरण म्याकिनाकासँग मिलेर काम गर्नेछन्। क्लबको प्रशिक्षकमा नियुक्त भएपछि गुनरले युनाइटेड आफ्नो मुटुमा रहेको र आफूलाई प्रशिक्षकको मौका दिएकोमा एकदमै आफू खुसी रहेको पनि बताएका छन्। वेल, इङ्ग्लिस फुटबल प्रतियोगिता लिग कपको सेमिफाइनलमा चेल्सी र टोटनहम तथा म्यान्चेस्टर सिटी र ब्रुटोन अल्बियोन बीच प्रतिस्पर्धा हुने भएको छ। बुधबार राति भएको खेलमा चेल्सीले बर्नमाउथलाई हरायो भने आर्सनल टोटनहमसँग स्तब्ध बन्यो। रोमाञ्चक बनेको खेलमा आर्सनल टोटनहमसँग 2-0ले स्तब्ध बन्यो। खेलको 20औं मिनटमा कोरियन खेलाडी सङ ह्युन मिङले टोटनहमका लागि पहिलो गोल गरेका थिए, जुन गोलका कारण उसले पहिलो हाफमा एक गोलको अग्रता बनाए। त्यसपछि 59औं मिनटमा डेली आलीले टिमको लागि अर्को गोल थप्यो र अग्रता 2-0मा पुर्याए। त्यसपछि आर्सनलले पाएको मौकाको सदुपयोग गर्न सकेन र टोटनहमले सेमिफाइनलमा स्थान बनायो। उसले सेमिफाइनलमा चेल्सीसँग खेल्नेछ। बुधबार राति नै भएको खेलमा चेल्सीले बर्नमाउथलाई 1-0ले हराउँदै अन्तिम चारमा स्थान बनायो। चेल्सीको जितमा एकमात्र गोल एडेन हजार्डले गरे, जसका कारण उसले सेमिफाइनलमा स्थान पक्का गर्यो। लेस्टर सिटीलाई पेनाल्टीमा हराउँदै म्यान्चेस्टर सिटी लिग कपको सेमिफाइनलमा प्रवेश गरेको छ। लेस्टरको मैदानमा भएको खेलमा अरिजानेट मुरिचले दुईवटा पेनाल्टी बचाएपछि म्यान्चेस्टर सिटीले अन्तिम चारको यात्रा पक्का गरेको थियो। सिटीका रहिम स्टर्लिङको प्रहार बाहिरिएको थियो। मुरिचले जेम्स म्याडिसन र काग्लर सोइनुचुको पेनाल्टी जोगाएका थिए भने क्रिस्टियान फुस्केको प्रहार बारभन्दा माथिबाट बाहिरिएपछि सिटीले 3-1 को जित निकालेको हो। त्यसअघि निर्धारित 90 मिनटमा खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। 14 मिनटमा केभिन डी ब्रुनले गोल गर्दै सिटीलाई सुरुवाती अग्रता दिलाएका थिए। 73औं मिनटमा मार्क अल्ब्राइटनले बराबरी गोल गरेका थिए। Let's talk about English Premier League. Well, English Premier League मा लिभरपुलले 4 अङ्कको अग्रता लिएको छ। शुक्रबार राति भएको खेलमा उल्भरह्याम्पटनलाई 2-0ले हराउँदै लिभरपुलले दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँगको अङ्क दूरी बढाएको हो। उल्भरह्याम्पटनको मैदानमा भएको खेलमा लिभरपुललाई जित दिलाउने क्रममा मोहम्मद सलाहको प्रदर्शन उत्कृष्ट रह्यो। 18 मिनटमा सलाहले फाबिनोको पासमा गोल गर्दै लिभरपुललाई अग्रता दिलाएका थिए। 68औं मिनटमा भर्जिल भ्यान जिकले गोल गर्दा सलाहले असिस्ट गरेका थिए। जितसँग लिभरपुलको 48 अङ्क बनेको छ। उल्भरह्याम्पटन भने 25 अङ्कसहित सातौं स्थानमा उक्लिएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल विजय भएको छ। शनिबार राति भएको खेलमा आर्सनलले बर्नलीमाथि 3-1 गोलको जित निकाल्दै प्रिमियर लिगको तालिकामा 37 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। घरेलु मैदान एमरेट्स स्टेडियममा आर्सनल सुरुदेखि नै बर्नलीमाथि हावी भएको थियो। आर्सनलको जितमा एमरिक आबुमायाङले 2 तथा एलेक्स इओबीले 1 गोल गरेका थिए। बर्नलीका लागि एस्ले वार्नेसले 1 गोल फर्काएका थिए। इङ्ग्लिस प्रिमियर को अर्को खेलमा डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटी शनिबार राति भएको खेलमा क्रिस्टल प्यालेससँग स्तब्ध भएको छ and it was a surprise. आफ्नै मैदानमा प्यालेससँग पराजित भएपछि सिटी शीर्ष स्थानको लिभरपुल भन्दा 4 अङ्कले पछि परेको छ। 27औं मिनटमा इल्के गुन्डोआनाले डेल्फको पासमा गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए। त्यसको 6 मिनटपछि जेफ्री स्कलुपले गोल गर्दै प्यालेसलाई खेलमा फर्काए। 2 मिनटपछि टाउनसेन्डको गोलले सिटीलाई अर्को झड्का दियो। बर्नार्डो सिल्भाले क्लियर गरेको बललाई टाउनसेन्डले उत्कृष्ट भली प्रहार गर्दै प्यालेसलाई अग्रता दिलाए। पहिलो हाफमा 2-1 को अग्रता कायम राखेको प्यालेसले 51 मिनटमा पेनाल्टी पायो। सो लुका मिलिभोविकले गोल गर्दै क्रिस्टल प्यालेसलाई 3-1 को अग्रता दिलाए। 85औं मिनटमा केभिन डिब्रुनले गोल गर्दै प्यालेसको अग्रता 3-2 मा छोटाए, तर थप गोल हुन नसक्दा सिटी पराजित भयो। यो हारका कारण सिटी शीर्ष स्थानको लिभरपुल भन्दा 4 अङ्क पछि परेको छ। लिभरपुल 48 अङ्कसहित शीर्ष स्थानमा छ भने सिटी 44 अङ्क बनाउँदै दोस्रो स्थानमा छ। ओले गुनरको डेब्यू खेलमा म्यान्चेस्टर युनाइटेडले कार्डिफ सिटीलाई 5-1 ले हराएको छ। प्रशिक्षक जोजे मोरिनोलाई बर्खास्त गर्दै ओले गुनरलाई अन्तरिम प्रशिक्षक नियुक्त गरेको युनाइटेडले लामो समयपछि यति फराकिलो जित निकालेको हो। प्रिमियर लिगमा सर एलेक्स फर्गसनको सन्यासपछि युनाइटेडले अहिलेसम्म एउटै खेलमा 5 गोल हान्न सकेको थिएन। ओले गुनरको डेब्यूलाई भव्य बनाउनका लागि जेसे लिङ्गार्डले 2 गोल गरे भने मार्कस रासफोर्ड, एन्डर हेरेरा र एन्थोनी मार्शलले 1-1 गोल गरे। यस्तै अरू खेलहरूमा साउदम्पटनले हडर्सफिल्डलाई 3-1 ले हरायो, बोर्नमाउथले ब्राइटनलाई 2-0 ले हरायो, न्यू क्यासल र फुलह्याम बीचको खेल गोल रहित बराबरीमा रोकियो भने what a surprise Leicester सिटीसँग चेल्सी 0-1 ले हारेको छ। त्यस्तै वाटफोर्डले वेस्ट ह्यामलाई 2-0 ले हरायो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनहमले एभर्टनलाई 6-2 गोल अन्तरले पराजित गरेको छ। आइतबार राति एभर्टन विरुद्ध शानदार जित निकाल्ने क्रममा टोटनहमका सन हेन मिङ र ह्यारी केनले 2-2 तथा डेली एली र क्रिस्चियन एरिक्सनले 1-1 गोल गरेका हुन्। सुरुवाती अग्रता भने एभर्टनले लिएको थियो। 21औं मिनटमै वालकोटले गोल गर्दै एभर्टनलाई अग्रता दिलाएका थिए। यो जितसँगै टोटनहमले दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी 2 अङ्कमा झारेको छ। फिफा क्लब विश्वकपको उपाधि स्पेनिस क्लब रियल मड्रिडले जितेको छ। युएईको आबुधाबीमा भएको खेलमा घरेलु टिम अल एनलाई 4-1 ले हराउँदै रियल लगातार तेस्रो पटक च्याम्पियन बन्न सफल भयो। समग्रमा रियलको यो चौथो क्लब विश्वकप उपाधि हो। 14औं मिनेटमा लुका मोड्रिचले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। पहिलो हाफमा रियल 1-0 ले अघि रह्यो। मार्कोस लोरेन्टेले 25 यार्ड टाढाबाट हानेको प्रहार गोलमा परिणत भएपछि रियलले खेलको 60औं मिनेटमा रियलले अग्रता 2-0 मा लम्बायो। 78औं मिनेटमा सर्जियो रामोसले लुका मोड्रिचको कर्नर प्रहारलाई हेड मार्फत गोलमा परिणत गरेपछि रियालले उपाधि करिब करिब निश्चित बनायो। 86औं मिनेटमा सुकासा सियोटानीले अल एनका लागि गोल गर्दै रियालको अग्रता घटाउने प्रयास गरे पनि इन्जुरी समयमा याया नदेरले इन्जुरी समयमा आत्मघाती गोल गरेपछि रियाल 4-1 ले विजय भयो। स्पेनिस लालिगाको कुराकानी गरौँ। स्पेनिस लालिगामा शीर्ष स्थानमा रहेको बार्सिलोना र एथलेटिको मड्रिड विजय भएका छन्। शनिबार राति भएको खेलमा बार्सिलोनाले सेल्टा दी भिगोलाई हरायो भने एथलेटिको मड्रिडले स्पेनियलमाथि विजय प्राप्त गर्यो। बार्साको मैदान क्याम्प नाउमा भएको खेलमा घरेलु टिमलाई जित दिलाउनका लागि डेम्बेले र मेसीले 1-1 गोल गरे। यसैगरी एथलेटिको मड्रिड स्पेनियलमाथि 1-0 को कठिन जित निकाल्दै दोस्रो स्थानमा कायमै रहेको छ। आफ्नै मैदानमा भएको खेलमा एथलेटिकोले जित हात पार्न पेनाल्टीमा गोल गरेका थिए। पहिलो हाफ गोलरहित बनेको खेलको 56औं मिनेटमा पाएको पेनाल्टीलाई एन्टवान ग्रिजम्यानले गोल गर्दै एथलेटिकोलाई जित दिलाए। स्पेनियल 21 अङ्कसहित 13औं स्थानमा छ। लालिगा अन्तर्गत भएका अन्य खेलमा रियल बेटिस र इबर तथा एथलेटिको क्लब र रियल भ्यालाडोलिड बीचको खेल 1-1 को बराबरीमा रोक्यो भने भ्यालेन्सियाले हुएस्कालाई 2-1 ले हरायो। यस्तै हिजो राति भएको खेलमा लेगानेस र सेभिया बीचको खेल 1-1 को बराबरीमा रोक्यो भने रायो भ्यालेकानोले लेभान्टेलाई 2-1 ले हरायो। इटालियन सिरी ए को कुराकानी गरौँ स्पोर्ट्स वर्ल्डमा, जसमा युभेन्टसले जितको यात्रा कायमै राखेको छ। मरियो मान्जुकिचको एकमात्र गोलका कारण शनिबार राति भएको खेलमा युभेन्टसले रोमालाई पराजित गर्यो। मान्जुकिचले खेलको 35औं मिनेटमा गोल गरेका थिए। जितसँग युभेन्टसले तालिकामा 49 अङ्क बनाएको छ। दोस्रो स्थानको नेपोली युभेन्टस भन्दा 8 अङ्कले पछि छ। शनिबार नेपोलीले पनि जित हात पार्यो। आफ्नै मैदानमा भएको खेलमा नेपोलीले स्पाललाई 1-0 ले हरायो। नेपोलीको जितमा अलिभिओलले पहिलो हाफको इन्जुरी समयमा गोल गरेका थिए। तेस्रो स्थानमा रहेको इन्टर मिलान भने तालिकाको पुछारमा रहेको चेभोको मैदानमा 1-1 गोलको बराबरीमा रोकिएको छ। 39औं मिनटमा इभान पेरिसिसले गोल गर्दै मिलानलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको इन्जुरी समयमा सर्जियो पेलिसियरले गोल गरेपछि मिलान अङ्क बाँड्न बाध्य भयो। मिलान 33 अङ्कसहित तेस्रो स्थानमा छ भने चेभो 5 अङ्कसहित 20औं स्थानमा छ। फ्रेन्च लिग 1 अन्तर्गत शनिबार राति भएको खेलमा जित हात पार्दै पीएसजीले तालिकामा 13 अङ्कको अग्रता लिएको छ। आफ्नै मैदानमा भएको खेलमा पेरिस सेन्ट जर्मनले न्यान्टेलाई 1-0ले हराउँदा केलियन एम्बापेको एक मात्र गोल निर्णायक बन्यो। 68औं मिनटमा एन्जल डी मरियाले प्रहार गरेको कर्नरमा एम्बापेले गोल गरेका थिए। यो गोलसँगै एम्बापे फ्रेन्च लिगको गोलकर्ताको सूचीमा शीर्ष स्थानमा उक्लिएको छ। उनले कुल 12 गोल गरेका छन्। युरोपियन च्याम्पियन लिगको प्री क्वार्टर फाइनलमा युभेन्टसले एथलेटिको मड्रिडलाई विपक्ष पाएको छ। युरोपियन फुटबल महासंघले गरेको ड्र अनुसार म्यान्चेस्टर युनाइटेडले कठिन विपक्ष पाएको छ। म्यान्चेस्टर युनाइटेडले पेरिस सेन्ट जर्मनसँग खेल्नेछ। यस्तै आयाक्सले रियल मड्रिडसँग खेल्नेछ भने लिभरपुलले बायर्न म्युनिकसँग प्रतिस्पर्धा गर्नेछ। रोमाले पोर्टोसँग खेल्नेछ भने लियोनले बार्सिलोना तथा टोटनमले बोरुसिया डर्टमन्ड, म्यान्चेस्टर युनाइटेडले पीएसजीसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै साल्के म्यान्चेस्टर सिटीको सामना गर्नेछ भने युभेन्टससँग एथलेटिको मड्रिड खेल्नेछ। कार्यक्रम स्पोर्ट्स वर्ल्डमा जाँदा जाँदै क्रिकेट न्युज। वेल, बङ्गलादेश विरुद्धको T20 cricket series West इन्डिजले जितेको छ। शनिबार भएको खेलमा 50 रनको जित निकाल्दै सिरिज 2-1ले जितेको हो। पहिले ब्याटिङ गर्दै 190 रन बनाएको वेस्ट इन्डिजले बङ्गलादेशलाई 17 ओभरमा 140 रनमा समेटेको थियो। बङ्गलादेशका लागि लिन्टन दासले सर्वाधिक 43 रन बनाउँदा अबु हैदर 22 रनमा आउट भए। अरूले सम्झन लायक प्रदर्शन गर्न नसक्दा वेस्ट इन्डिज विरुद्धको सिरिज हार्न पुगेको थियो। वेस्ट इन्डिजका किमो पौलले सर्वाधिक 5 विकेट लिँदै सनसनी मचाएका थिए। पौलले 15 रन खर्चेर महत्वपूर्ण 5 ब्याट्सम्यानलाई पेभिलियन पठाएका थिए। वेस्ट इन्डिजका लागि इभन लुइसले 89 रन बनाउँदा निकोलास पुरनले 29 रन बनाए। विथ that कार्यक्रम स्पोर्ट्स वर्ल्ड आजको लागि यति नै। जानुभन्दा अगाडि मेरी क्रिसमस भनेर चाहिँ म विस गर्न चाहन्छु हाम्रो सम्पूर्ण लिसनर्सहरूलाई। Thank you so much. आजको क्रिसमस इभ रमाइलो गर्नुहोस्, नमनाउनु भए तापनि आफ्नो फ्रेन्ड्स फ्यामिली मेम्बर्सहरूप्रति एकदमै थ्याङ्कफुल हुनुहोस् र yes, enjoy rest of your evening भन्दै म अलिसा बिदा हुन्छु। नमस्कार।